दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। यही व्यवस्थाभित्र बसेर अवस्था बदल्ने रवि लामिछानेको प्रतिबद्धता सार्वजनिक भएको थियो। यो व्यवस्था कामै लाग्दैन, यो व्यवस्थालाई फाल्नै पर्छ, दुर्गा प्रसाईले उद्घोष गरिरहेका छन्। यी दुईवटा शक्ति विपरीत राजनीतिक धारका शक्तिहरू छन्, तर देशमा विद्यमान विकृति, विसङ्गति र बेथितिका विरुद्धमा यी दुईटैका एजेन्डा मिल्दछन्। दुर्गा प्रसाईले पनि भुइँ मान्छेहरूको आवाज उठाइरहेका छन्, तर उनले राज संस्था पुनर्स्थापनाको नारा बोकेका छन्। भुइँ मान्छे भन्नासाथ मैले बारम्बार भन्ने गरेको छु कि वित्तीय क्षेत्रमा लुटिएका जनता, ठगिएका जनता, जो अहिले देशको सबभन्दा ठुलो समस्याको रूपमा देखा परिरहेको छ, यस्ता जनपक्षीय एजेन्डा उठाउँदा उठाउँदै दुर्गा प्रसाईले राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेका छन् र अहिलेको यो पद्धतिले काम गर्दैन, यो पद्धतिले जनताको हितमा केही सोच्नै सक्दैन भन्ने निष्कर्ष दुर्गा प्रसाईको रहेको छ। भोलि फागुन 17 गते दुर्गा प्रसाईले पोखरामा विशाल प्रदर्शनको आयोजना गरेका छन् र विशाल जनसभाको पनि आयोजना गरेका छन्। उनले त्यो कार्यक्रम मार्फत उनले अहिलेका सत्ता राजनीतिक दलका नेताहरूको अकर्मण्यताको, कुकर्मको, कुकृत्यको, भ्रष्टाचारजन्य क्रियाकलापको सबै भण्डाफोर गरेर छोड्छन् उनले। त यो व्यवस्थाभित्र अवस्था बदल्ने भनेर लागि परेका, राजनीतिमा होमिएका, यही पद्धतिलाई अलिकति केही रचनात्मक ढङ्गले अगाडि बढाउँ भनेर लागेका रवि लामिछानेले पार्टी स्थापना गरे, राष्ट्रिय स्वतन्त्र पार्टी नामको राजनीतिक संरचना खडा गरे। त्यो राजनीतिक संरचना मार्फत प्रतिनिधि सभामा सशक्त उपस्थिति पनि जनाए, सत्तामा साझेदारी पनि गरे। तर उनलाई यसरी घेराबन्दीमा पारिएको छ कि खबरदार रवि लामिछाने, तँलाई यो व्यवस्थामा खैरियत छैन, तैँले यो व्यवस्थामा अवस्था सुधार गर्न सक्दैनस्। यो गम्भीर रूपमा रवि लामिछानेलाई बुझाउने गरिकन अहिले सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूले रवि लामिछानेका विरुद्ध यस्तै क्रियाकलापहरू गरिरहेका छन्। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिरहेको छु कि जबसम्म रवि लामिछानेको विरुद्धमा सरकारले लक्षित गरेका योजनाहरू थानको लाग्दैनन् अथवा टुङ्गो लाग्दैनन्, तबसम्म मैले यो विषयमा बोल्न किन छोड्ने, बोलिरहन्छु। मलाई विश्वास छ, म सचेततापूर्वक अध्ययन गरिरहेको छु, कानुन पढेको विद्यार्थी हुँ, राजनीतिमा लामो समयदेखिको मेरो पनि लगाव छ। तर रवि लामिछानेमाथि सरकारवादी फौजदारी मुद्दा लगाउनु पर्ने के कारण पर्यो, मैले यो प्रश्न बारम्बार सोधिरहेको छु। जबसम्म रवि लामिछाने विरुद्धको मुद्दाको टुङ्गो लाग्ने छैन तबसम्म मैले सोधिरहनेछु। मलाई केही युट्युबका दर्शकहरू जसले युट्युबमा कमेन्ट गर्ने गर्नुहुन्छ, कसै कसैले सोध्ने गर्नुभएको छ, कहिलेसम्म रवि लामिछानेको बारेमा बोलिरहने हो, अरू केही विषय पाउनुहुन्न तपाईँ? बोलिरहेको छु म। रवि लामिछानेको मात्रै किन, मैले दुर्गा प्रसाईकै बारेमा पनि बोलेँ, हिजो केपी ओलीजीको बारेमा पनि बोलेको थिएँ, हिजो आमरी खतिवडाको बारेमा पनि बोलेँ, केही दिन अगाडि गगन थापाको बारेमा लगभग बारम्बार बोलिरहेको छु। त बोल्नुपर्ने विषयहरू नयाँ खालका विषयहरू फेला परेपछि नयाँ विषय उठाउने कुरा हुन्छ, होइन भने रवि लामिछानेका विरुद्धमा 5वटा जिल्लामा अनुसन्धान गरियो, 4वटा जिल्लामा मुद्दा दर्ता गरियो, 4वटा जिल्लाबाट धरौटी माग गरेर अदालतबाट तारिखमा छोडिएको छ। एउटा पर्सा जिल्लामा मुद्दा दर्ता गर्न किन विलम्ब गरियो? यो प्रश्न सञ्चार माध्यमहरूमा पनि चर्चाको विषय बनिरहेको छ। मैले हिजो पनि यो विषयमा चर्चा गरेको छु। रवि लामिछानेको विरुद्धमा कि त मुद्दा दर्ता गर्नु पर्यो, मुद्दा लाग्ने अवस्था छैन भने रवि लामिछानेलाई मुद्दा लगाउन नमिल्ने भनेर भनिदिए भयो। रवि लामिछाने गृहमन्त्रीमा रहेकै बेला रूपन्देही जिल्ला अदालतमा प्रहरीले सरकारी वकिल मार्फत मुद्दा दर्ता गराएको थियो। त्यो बेला दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा। रूपन्देहीको प्रहरीले स्पष्ट रूपमा के लेखेको थियो भनेपछि उसको प्रतिवेदनमा रवि लामिछानेले 1 करोड 96 लाख रुपियाँको चेक बुझिलिएको भन्ने देखिएको, तर रवि लामिछानेले दस्तखत गरेर कतै माग गरेको पनि देखिएन, बुझेको पनि देखिएन। त्यसकारण कानुनको प्रक्रिया नपुर्याई रवि लामिछानेको नाममा कर्जा प्रवाह गरेको देखिएको हुनाले प्रतिवादी कायम गर्न मिलेन। रवि लामिछानेको हकमा रूपन्देहीको प्रहरीले लेखेको प्रतिवेदन हो यो। यो प्रतिवेदन सर्वोच्च अदालतले पनि मगायो। किन मगायो? मैले यो विषयमा पनि पहिले चर्चा गरिसकेको छु। तत्कालीन महान्यायाधिवक्ता रहेको अवस्थामा महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेको विरुद्धमा देशभरिका 77वटै जिल्लामा कतै पनि कुनै किसिमको उजुरी दर्ता नभएको भनेर रवि लामिछानेको नाममा एउटा पत्राचार गरेको थियो। त्यो पत्राचार विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। महान्यायाधिवक्ता कार्यालयले यस्तो क्लिन चिट गृहमन्त्री रवि लामिछानेलाई के को आधारमा दियो, अनुसन्धान गरिपाउँ भनेर सर्वोच्च अदालतमा निवेदन दिएको थियो। त्यो रिट निवेदनको आधारमा सर्वोच्च अदालतले सम्बन्धित जिल्लाका प्रहरीहरू र सम्बन्धित जिल्ला अदालतहरू जहाँ जहाँ मुद्दाको प्रक्रिया सुरु भएको थियो तर रवि लामिछानेको विरुद्धमा उजुरी छैन भन्ने र मुद्दा पनि दर्ता नगर्ने काम भएका थिए। तत्तत् जिल्लाहरूबाट रवि लामिछानेको विरुद्धमा उजुरी छैन भन्ने जवाब आए भन्नाले कास्की जिल्ला अदालतबाट, कास्की प्रहरी कार्यालयबाट, रूपन्देही जिल्ला अदालतबाट, रूपन्देही प्रहरी कार्यालयबाट सर्वोच्च अदालतमा त्यस्ता खालका जवाफहरू आएपछि सर्वोच्च अदालतले एकपटक बहस गराइसकेर अर्को आदेश गर्यो। अर्को आदेश गरेर मिसिलै झिकाउने आदेश गर्यो। रवि लामिछानेलाई प्रतिवादी कायम नगर्नुको कारण के हो? मिसिल कागज झिकाई पेश गर्नु भनेर महान्यायाधिवक्ता कार्यालयको नाममा आदेश भयो। महान्यायाधिवक्ताको कार्यालयले रूपन्देही जिल्ला अदालतबाट मिसिल झिकायो र यता कास्की प्रहरीबाट सर्वोच्च अदालतमै पत्र लेखेर पठाइयो। मुद्दा नचलाउनुको कारण के त भनेपछि रवि लामिछानेको विरुद्धमा प्रत्यक्ष प्रमाण छैन, त्यसकारण मुद्दा चलाइएन। प्रष्ट शब्दमा लेखिएको छ, सर्वोच्च अदालतमा रेकर्डेड छन् रूपन्देही प्रहरी, रूपन्देही जिल्ला अदालत, कास्की प्रहरी लगायतको पत्र यसरी पुगेको अवस्था हो। तर रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन भयो। संसदीय छानबिन समितिले प्रतिवेदन पेश गर्यो। प्रतिवेदनले पनि त्यही कुरो भनेको छ। मैले बारम्बार दोहोऱ्याइरहेको छु यही विषयलाई। तर दर्शकवृन्द, यो विषयको उजुरी कसले सुन्ने, न्याय निरूपण कसले गर्ने, मैले त्यसकारण भनिरहेको छु। रवि लामिछानेले न्याय जिउँदै छ भन्ने मलाई विश्वास भयो भनेर रवि लामिछानेले भन्नुभएको छ। तर उहाँको यो भनाइसँग म सहमत हुन सकेको छैन। न्याय मरिसकेको रहेछ देशमा, न्याय छैन। यदि न्याय रहेको भए कतै पनि सहकारी ठगी रवि लामिछानेले गरेको छैन भन्दा भन्दै सरकारवादी फौजदारी मुद्दा किन लगाइयो? यो सरकारवादी फौजदारी मुद्दालाई चारवटा जिल्ला अदालतहरूले किन स्वीकार गरे? यो न्याय जीवित रहेको अवस्था हो कि न्याय मरेको अवस्था हो? तल्लो तहका अदालतहरूले आदेश गरेका छन्, धमाधम धरौटी माग गरेर छोडिएको छ। यदि रवि लामिछानेसँग त्यो आर्थिक हैसियत उनले जुटाउन नसकेको भए, सहयोगी मनहरू उनले नभेट्टाएको भए, मलाई लाग्छ अहिलेसम्म पनि रवि लामिछाने जेलमै बस्नुपर्ने अवस्था हुन्थ्यो। देखिएको कुरा हो यो। रवि लामिछानेलाई सहयोगी मनहरू यसरी ओहिरिए हामीले देखेका थियौँ चितवन जिल्ला अदालतमा, जसै 54 लाख धरौटी माग अदालतबाट भयो। त्यही बेला चितवनवासी जनता, जो जनताले रवि लामिछानेलाई मतदान गरेर निर्वाचित गरेर प्रतिनिधि सभामा पठाएका थिए, दुई पटक भएको निर्वाचनमै रवि लामिछाने उनीहरूको चयनमा भयो। प्रत्येक जनताका हात हातमा जग्गाधनी प्रमाण पूर्जा देखाउँदै चितवनको जिल्ला अदालत परिसरमा प्रदर्शन गर्न आइपुगेका थिए। हामी छौँ, रवि लामिछानेलाई धरौटी कति चाहियो। यो अवस्थाले पनि देखाइरहेको छ कि आम नेपाली जनतामा रवि लामिछाने निर्दोष छ, रवि लामिछानेले सहकारी ठगी गरेको छैन, रवि लामिछानेमाथि राज्य संयन्त्रले अन्याय गरिरहेको छ, न्यायको अनुभूति दिलाउन कुनै निकायले सकिरहेका छैन। यो जनताको बुझाइ भइरहेको छ। जनताको यो बुझाइलाई स्पष्ट गर्ने कसले त? के यो व्यवस्थाबाट केही पनि हुँदैन, यो व्यवस्था फालौँ भन्नेलाई मलजल गर्न खोजेको हो अहिलेको सरकारले? प्रधानमन्त्री केपी ओली गम्भीर बन्न जरुरी छ यो विषयमा। दुर्गा प्रसाईलाई प्रश्रय गर्ने कि रवि लामिछानेलाई न्याय दिने? न्याय त सबैलाई चाहियो, दुर्गा प्रसाईलाई पनि न्याय चाहियो। दुर्गा प्रसाईले उठाएका भुइँ मान्छेका जो आवाज छन्, मिटर ब्याजीबाट लुटिए जनता, लघुवित्तबाट लुटिए जनता, सहकारीबाट लुटिए जनता, स्कुल कलेज स्वास्थ्य क्षेत्र जताततै जनता लुटिए, यी जनतालाई न्याय देऊ। न्यूनतम 20 लाखसम्मको जनताले लिएको कर्जा मिना गर, ब्याज दर घटाऊ। यो त आम सर्वसाधारण नेपाली जनताको आवाज हो त। यस्तो जनपक्षीय आवाज दुर्गा प्रसाईले बोल्छन् भने यी आवाजहरूलाई सम्बोधन गरिदिनु पर्यो नि त। त्यसपछि त राज संस्था पुनर्स्थापना गर्नु पर्यो भनेर दुर्गा प्रसाईको नारा पनि सायद आफै ओझेलमा पर्छ। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले ठाउँ ठाउँमा बोलेको सुनिन्छ। अहिलेको व्यथिति, विकृति, विसङ्गतिका विरुद्धमा असन्तुष्टि पोखिरहेको देखिन्छ पूर्व राजा ज्ञानेन्द्रबाट। मैले अघि भने दुर्गा प्रसाईका मागहरू जो दुर्गा प्रसाईले आन्दोलनको एजेन्डा बनाएका छन् ती एजेन्डा ठिक छन् कि बेठिक छन्? बेठिक हुन् भनेपछि तर्कसङ्गत ढङ्गले भन्न सक्नु पर्यो सरकारको तर्फबाट, यो कारणले दुर्गा प्रसाईले उठाएका मागहरू बेठिक छन्। कुन कुन माग बेठिक छन् त? मिटर ब्याजीहरूबाट लुटिएका जनतालाई न्याय देऊ, यो माग बेठिक हो? प्रधानमन्त्री केपी ओलीले गम्भीरतापूर्वक निधारमा हात राखेर सोच्नुहोस्। नेपाली काङ्ग्रेससँग मेरो कुनै गुनासो छैन, तर आफूलाई कम्युनिस्ट पार्टीको अध्यक्ष बनाएर एउटा दार्शनिक मान्यताको ब्याज खाइरहेका व्यक्ति अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। तपाईले गम्भीर बन्नै पर्छ, गम्भीरतापूर्वक सोच्नै पर्छ तपाईले कि दुर्गा प्रसाईले मिटर ब्याजीहरूबाट जनता लुटिए जनतालाई न्याय देऊ, लघुवित्तबाट जनता लुटिए जनतालाई न्याय देऊ, सहकारी सञ्चालकहरूबाट जनता लुटिए ती जनतालाई न्याय देऊ भनेर माग राख्नु, बैंकहरूको चर्को ब्याजबाट जनता लुटिए जनतालाई न्याय देऊ भनेर आवाज उठाउनु र यही बीचमा तिर्न नसकेका जनतालाई 20 लाखसम्मको कर्जा बिना गरिदेऊ राज्यको तर्फबाट बेहोरा। यो माग गलत हो? गलत हो भने यो कारणले गलत हो भन्न सक्नु पर्यो। गलत होइन भने ती मागहरू सम्बोधन गर्नको निम्ति केले रोक्यो तपाईलाई? बजेट छैन। बजेटको अभाव यदि हो भने दुर्गा प्रसाईले त्यो बाटो पनि देखाइरहेका छन्, रवि लामिछानेले त्यो बाटो पनि देखाइरहेका छन्। वित्तीय क्षेत्रमा लुटेराहरूबाट लुटिएका नेपाली जनतालाई न्याय दिनको निम्ति राजस्व माराहरूबाट राजस्व उठाऊ, एनसेलले ठगेको राजस्व उठाऊ, मिनबहादुर गुरुङले ठगेको राजस्व उठाऊ, विनोद चौधरीले ठगेको राजस्व उठाऊ, विद्युत प्राधिकरणलाई राजस्व तिर्नुपर्ने 22 अर्ब रुपैयाँ त्यो राजस्व उठाऊ, अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले ठगेको राजस्व उठाऊ, बाल मन्दिर कैलालीको टिकापुर र अरू विभिन्न जग्गा काण्डमा मुछिएका पात्रहरू जो जो छन् ती पात्रहरूलाई दण्डित गर, राजस्व उठाऊ। वित्तीय क्षेत्रबाट लुटिएका जनतालाई राहत दिने बाटो त पर्याप्त छ त। यो बाटो दुर्गा प्रसाईले पनि दिइरहेका छन्, मैले पनि बारम्बार उठाइरहेको छु यो आवाज, रवि लामिछानेले पनि पटक पटक यो आवाज उठाएकै हुन्। सञ्चारकर्मीको भूमिकामा रवि लामिछाने क्रियाशील रहँदा यी भ्रष्टाचारजन्य क्रियाकलापका विरुद्ध आगो ओकलेका थिए उनले। सम्बोधन किन भएन? राजनीतिक दलका नेताहरूबाट यी जनताका पक्षमा बोलिएका आवाजलाई सुनवाई नै नगरिएको कारणले गर्दा रवि लामिछाने राजनीतिमा हाम फाल्यो, दुर्गा प्रसाई मैदानमा उत्रियो। हामी हेरौँ त, नेकपा माओवादीको जनयुद्धबाट विकसित भएको राजनीतिक चिन्तन हो दुर्गा प्रसाईको। नेकपा एमालेको केन्द्रीय सदस्यको हैसियत प्राप्त गरिसकेको थियो दुर्गा प्रसाईले। त त्यो सबै छोडेर राज संस्था पुनर्स्थापना गर्नतर्फ ऊ किन हाम फाल्यो? उसको राजनीतिक आदर्शले त दिँदैन थियो। यो गम्भीरतापूर्वक सोच्न पर्ने विषय हो। त्यसकारण अहिले मैले सबैभन्दा गम्भीर बनेर राजनीतिक दलका नेताहरूले सोच्नुहोस् भन्न खोजेको विषय के हो भनेपछि यही व्यवस्थाबाट अवस्था परिवर्तन गर्न चाहनेहरूलाई हेर्नुहोस्, उनीहरूप्रति प्रतिशोधको भावना नदेखाउनुहोस्, उनीहरूलाई सहजीकरण गर्नुहोस्। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह छन्, उनले पनि अहिले यही पद्धतिबाट केही गर्न सकिन्छ कि भनेर मेयरमा प्रतिस्पर्धा गरेर अत्यधिक मत प्राप्त गरेर विजयी भएर केही गर्न खोजिरहेको अवस्था हो। उनलाई कामै गर्न अवरोध गर्ने खालका गतिविधिहरू भए, यो गरिनु भएन। जताततैबाट जो आवाज उठिरहेका छन् ती आवाजहरू ठिक हुन् कि बेठिक हुन् त्यो समीक्षा गर्न पर्यो सबभन्दा पहिले। सँगसँगै सत्ता गठबन्धनमा रहेका राजनीतिक दलका नेता जो नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, यदि राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले ती नेताहरूबाट भएका भ्रष्टाचारजन्य क्रियाकलापहरूको केही मेसो पाएका छैनन् भने the dark file अभियानले गम्भीरतापूर्वक भ्रष्टाचारीहरूको फेरिस्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि बुझाएको छ, सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा पनि बुझाएको छ, त्यहाँबाट पनि त्यो विवरण प्राप्त गर्न सकिन्छ। छानबिन गर्नुपर्ने आवश्यकता त हो नि। प्रत्येक पार्टीका चुनावी घोषणापत्रहरूमा लेखिएका थिए, मैले पहिले पनि चर्चा गरिरहेको छु। भ्रष्टाचार यो देशको सबभन्दा ठुलो शत्रु हो। भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग गठन गर्नेछौँ, छानबिन गर्नेछौँ, कारबाहीको दायरामा तान्नेछौँ। लेखिएकै थियो, बोलिएकै थियो, सबै पार्टीका दस्तावेजहरूमा उल्लेख भएका थिए यी कुराहरू। तर खोइ त कारबाही भएको? अलिकति केही कारबाहीको प्रक्रियालाई अगाडि बढाउन खोजिएको थियो निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारको तर्फबाट, जुन कारणबाट सरकार ढल्नुपर्ने परिस्थिति विकास भयो। यो कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले खुलासा गरिसक्नु भएको छ। दुईवटा ठुला राजनीतिक दलहरूका नेताहरूका विरुद्ध यता पनि मुद्दा छ, उता पनि मुद्दा छ, उता पनि मुद्दा छ, जताततै मुद्दाको घेराबन्दी भयो। फुच्चे फुच्चे राजनीतिक पार्टीहरूको सरकार छ, तिनीहरूले ठुला राजनीतिक दलका नेताहरूलाई निशाना बनाउँदै मुद्दा हाल्दै गर्न थालेपछि अब यो त भएन है, अब हामीले अलि सोच्न पर्यो, यो अराजकतालाई अन्त्य गर्नुपर्छ भन्यौँ। हामी सल्लाह गऱ्यौँ, पहिलो र दोस्रो नम्बरका राजनीतिक शक्ति मिलेर नयाँ सरकार निर्माण गर्ने योजना बनायौँ, त्यसैको परिणाम हो यो। ठिक छ, राम्रो कुरा हो, गर्नुभयो, तर भ्रष्टाचार विरुद्ध तपाईँहरू कारबाहीको प्रक्रियामा अगाडि बढ्नुको साटो भ्रष्टाचारीहरूलाई संरक्षण गर्न जब तपाईँहरू कृत सङ्कल्पित भएर अगाडि बढ्न खोज्नु भएको छ, यसले नेपाली काङ्ग्रेसको र नेकपा एमालेको भलो गर्दैन। यस्तो क्रियाकलापले जनतामा सन्तुष्टि पैदा गराउन सकिन्छ, जनताबाट लोकप्रिय बन्न सकिन्छ भन्ने सोचका आधारमा यदि तपाईँहरू अगाडि बढ्न खोज्नुभयो भने यो सरासर गलत सोच हो। जनतामा तपाईँहरूप्रति विकसित भइरहेको आक्रोश सडकमा पोखिरहेको छ। तपाईँहरू जहाँ जुन कार्यक्रममा उपस्थित हुन चाहनुहुन्छ त्यहाँ दुई चारजना पक्राउ गरिहाल्नुपर्ने परिस्थिति जो विकास भइरहेको छ, यो नै हो तपाईँहरूको राजनीतिक कार्यशैली ठिक छैन। जनअपेक्षित कार्यशैली तपाईँहरूको भएन, जनविरोधी कार्यशैली तपाईँहरूको राजनीतिक क्रियाकलाप भइरहेको छ भन्ने स्पष्ट सङ्केत छ। सबभन्दा महत्त्वपूर्ण यहाँनिर अहिले सरकारको नेतृत्व गरिरहेका खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। तपाईँले न्यायिक विवेकको आधारमा सत्ता सञ्चालन गरिरहनु भएको छ, गम्भीर बन्नुहोस्। सभामुख देवराज घिमिरेजीको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। के कारणले रवि लामिछानेको सांसद पद निलम्बन गरियो? निलम्बन गर्नुपर्ने कारण के हो? यसको जवाफ दिनु परेन। गम्भीरतापूर्वक निधारमा हात राख्नुहोस्, सोच्नुहोस्, कुन कानुन प्रयोग गरियो र मुद्दा लगाइयो, कुन कानुन प्रयोग गरियो र सांसद पद निलम्बन गरियो। सर्वोच्च अदालतका नजिरहरू रवि लामिछानेको हकमा आकर्षित हुन्छन् कि हुँदैनन्? मुद्दा लगाउन पनि नबन्ने मुद्दा लगाइएको छ। अनुसन्धान गरेर टुङ्गोमा लगाउनु पर्ने मुद्दा जो पर्सा जिल्लाको मैले भने अघि प्रहरीले गर्नुपर्ने अनुसन्धान सबै तयार गरिसकेको छ। अब त्यो प्रहरी प्रतिवेदन सरकारी वकिलमा बुझाउन प्रहरीलाई किन रोकियो गृह मन्त्रालयबाट? गृहमन्त्री रमेश लेखकले रोक्न पाउनु पर्ने कारण के? यत्रो अन्याय हुँदा पनि प्रधानमन्त्री मौन भइरहनु पर्ने कारण के? के माइट is right हो देशमा विकसित भएको? यदि माइट is right नै हो भनेपछि अब यही किसिमबाट जाने हो भनेर उद्घोष गरिदिनुहोस्। जनता जेसुकै गरून्, जनताले राणा शासन फालेकै हुन्, पञ्चायती शासन फालेकै हुन्, गणतन्त्र ल्याएकै हुन्, जनताले ल्याए हुन्। तपाईँ नेताहरूले जतिसुकै फुर्ती लगाए पनि नेताहरूले माखो मार्नु भएको छैन। नेताहरूलाई जनताले साथ नदिएको भए, नेताहरूलाई मिडियाले साथ नदिएको भए कुनै राजनीतिक परिवर्तन आउने थिएन। नेताहरू त किनाराकृत भइसक्नु भएको थियो। राजाले 10-12 जना नेताहरूलाई लगेर थुनिदिएपछि त सिद्धिया थियो खेल त। त्यसकारण गम्भीर बन्नुहोस्, न्यायिक विवेक प्रयोग गर्नुहोस्। न्याय मरेको छैन भन्ने सन्देश देशको कार्यकारी नेतृत्व गरेको व्यक्ति प्रधानमन्त्रीले सोच्ने हो। देशमा न्याय मरेको छ कि छैन यति कुरामा प्रधानमन्त्री गम्भीर बन्न जरुरी छ। गम्भीर बन्नुहोस्, न्याय मरेको छैन भन्ने सन्देश दिनको निम्ति तपाईँले तत्परता देखाउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।